राजनीतिक दलको पुरा नाम सामाजिक एकता पार्टी। राजनीतिक दलको केन्द्रीय कार्यालयको ठेगाना ललितपुर महानगरपालिका वडा नम्बर 13 ललितपुर, मिति 78/11/3, गोकर्णमणि दुवाडी सचिव। हस्,
पार्टीको मुख्य स्लोगनै पनि के छ भन्दा सामाजिक एकताको सम्मान गरौँ र समृद्ध नेपाल निर्माण गरौँ। यो पार्टी चाहिँ विचार हो, धर्म र विचार चाहिँ फरक चिज हो। धर्म भने आस्थासँग जोडिएको कुरा हो र विचार भने राजनीतिसँग जोडिएको कुरा हो।
तपाईँको आफ्नो अठोट के हो? तपाईँ पनि पार्टीको सह अध्यक्ष हो नि त, वरिष्ठ सह अध्यक्ष।
मेरो अठोट भनेको सहायता गर्नु, कुनै पनि व्यक्ति कहाँ पुग्नुपर्ने हो त्यहाँ पुर्याउनु, मेरो लक्ष्य नै त्यही हो। मैले एडमन्ड हिलरी तपाईँले थाहा पाउनु भएको छ। एडमन्ड हिलरीले झन्डा गाड्नको लागि झन्डा लिएर गए, उसको साथमा एउटा नपढ्ने व्यक्तिले भारी बोकेर गए, तर ऊ दुवैजना सँगै पुगे।
एपी मसिया पार्टीमा हुँदाखेरि उपसचिवमा थियो, सुन्नुहोस्, होइन पार्टी, म कुनै पार्टीमा पनि जान्न अब यहाँबाट छोडेर के त यो लास्ट हो, इन्डिङ हो, यो सामाजिक पार्टी अन्तिम हो।
पार्टीप्रतिको तपाईँको प्रतिबद्धता व्यक्त गरिदिनु पर्यो। तपाईँ जानुहुन्छ कि जानुहुन्न अर्को पार्टीमा? साँच्चै हो?
तर के भन्छ,
निर्वाचन आयोग नेपाल, कान्तिपथ काठमाडौँ। राजनैतिक दल दर्ता प्रमाणपत्र। राजनैतिक दल दर्ता नम्बर 180। सामाजिक एकता पार्टी नामक राजनैतिक दललाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 र 5 बमोजिम निर्वाचन आयोगमा दर्ता गर्ने गरी आयोगबाट मिति 78/11/3 मा निर्णय भएकोले यो प्रमाणपत्र दिइएको छ। राजनीतिक दलको पुरा नाम सामाजिक एकता पार्टी। राजनीतिक दलको केन्द्रीय कार्यालयको ठेगाना ललितपुर महानगरपालिका वडा नम्बर 13 ललितपुर, मिति 78/11/3, गोकर्णमणि दुवाडी सचिव। हस्,
यता आउनुहोस्, यो पछाडि
पछाडि बस्दा नि हुन्छ कि अझ देखिन्छ, राम्रो आउँछ।
पत्रकार मित्रहरू र सामाजिक एकता पार्टीका वरिष्ठ उपाध्यक्षज्यू लगायतका सबै पदाधिकारीहरू, सर्वप्रथम त आज परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ हामी र त्यसै गरिकन निर्वाचन आयोगका सबै कर्मचारी पदाधिकारीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो सामाजिक एकता पार्टी विधिवत रूपले दर्ता भएर हामीले चाहिँ यो प्रमाणपत्र हामीले प्राप्त गरेका छौँ र यो सामाजिक पार्टी किन दर्ता गर्न आवश्यक रह्यो भन्ने कुरा म तपाईँहरूलाई संक्षिप्तमा जानकारी गराउन चाहन्छु। यो सामाजिक पार्टी जुन खालको एउटा चाहिँ ऐतिहासिक 62-63 को परिवर्तनको उपलब्धि एउटा संविधान निर्माण भयो, त्यो संविधान कागजमा मात्रै सीमित भयो, नेपाली जनताले खासै त्यसको चाहिँ एउटा अनुभव गर्न सकिएन र त्यो सामाजिक एकता पार्टी हामीले यो संविधानको पहिलो रक्षा गर्ने र धर्मनिरपेक्षताको, पूर्ण धर्मनिरपेक्षताको पहरेदारी रूपमा चाहिँ हामी खडा हुने र यो समाजमा रहेका सबै खालका विभेदहरूलाई अन्त गर्ने जुन मुख्य उद्देश्य लिएर हामी यो सामाजिक एकता पार्टी दर्ता भएको छ र यसमा हामी धेरै सबै पक्षका चाहिँ पदाधिकारीहरू हामीले पदाधिकारीहरूको यहाँ उपस्थितिमा हामीले यो प्रमाणपत्र प्राप्त गरेका छौँ। अहिले यो संविधानको धर्मनिरपेक्षतालाई नेपाली मौलिक माटो अनुसारको चाहिँ धर्मनिरपेक्षताको मोडल तयार गरेर सबै धार्मिक सांस्कृतिक अधिकारको सम्मान गरेर यो देशलाई हामी चाहिँ एउटा नयाँ नेपाल निर्माण गर्न चाहन्छौँ र यो देशमा रहेका सबै खालका विभेदहरू, जातीय विभेद, धार्मिक विभेद, सांस्कृतिक विभेद, सबै खालका महिला पुरुष बीचका विभेद, यी सबै खालका विभेदहरूलाई अन्त गरेर यो सबै न्यायका पक्षधर सबैसँग हामी चाहिँ समन्वय सहकार्य गरेर हामीले चाहिँ यो देशलाई एउटा चाहिँ समृद्ध नेपाल बनाउन हामी चाहन्छौँ। र यो पार्टीको मुख्य स्लोगनै पनि के छ भन्दा सामाजिक एकताको सम्मान गरौँ र समृद्ध नेपाल निर्माण गरौँ। हामी यो सामाजिक एकता सबै खालका चाहिँ विभेद र एउटा चाहिँ विभाजनहरूलाई हामी चाहिँ एकतामा ल्याउन चाहन्छौँ र हामी यो सबै खालका चाहिँ एउटा चाहिँ रोजगारी बेरोजगारी समस्याका अन्त गर्ने, सुकुम्बासी समस्याको अन्त गर्ने, र सबै खालका चाहिँ एउटा व्यापक राष्ट्रिय एउटा चाहिँ रोजगारीको सिर्जना गर्दै यो देशलाई हामी चाहिँ एउटा चाहिँ निकास दिने हाम्रो मूल अठोट छ। र हाम्रो यो सामाजिक एकता पार्टीले अब तल्लो स्तरबाट ओडाबाट हामीले चाहिँ काम सुरु गर्छौँ। ओडाबाट काम सुरु गर्दाखेरि हामीले सरसफाइबाट सुरु गर्छौँ। पहिलो काम यो सामाजिक एकता पार्टीको यो 77 जिल्लामा हामी सरसफाइ अभियानद्वारा यो सुन्दर नेपाल मार्फत हामीले चाहिँ सरसफाइबाट सुरु गर्छौँ। दोस्रो काम हामीले चाहिँ ओडाबाट त्यो ओडाका भित्र रहेका सबै धर्मावलम्बीहरूलाई चाहिँ ओडाले चाहिँ समान व्यवहार गरेको छ कि छैन त्यो कामबाट हामी सुरु गर्छौँ। र हामी तेस्रो काम सबै धार्मिक समुदायको चाडपर्वलाई चाहिँ सम्मानपूर्वक व्यवहार राज्यले गरेको छ कि छैन त्यसलाई तपाईँको चाहिँ हामी चाहिँ सुरु गर्छौँ। र सबै खालका चाहिँ विभेदहरू अन्त गरेर यो मेरो देश हो, यो मेरो राष्ट्र हो, म यहाँको नागरिक हो भन्ने एउटा चाहिँ ढुक्क साथ बाँच्न सक्ने अवस्थाको सिर्जना गर्नलाई सामाजिक एकता पार्टीले चाहिँ पूर्व मेचीदेखि महाकालीको अभियान सञ्चालन गर्नेछ। र हाम्रो अभियान हामीले प्रष्ट रूपले भनेका छौँ, वृद्धहरूलाई चाहिँ वृद्ध भत्ता होइन, पूर्ण वृद्धहरूको चाहिँ जिम्मा राज्यले लिने व्यवस्था हामीले गराउनु पर्दछ। र एकल महिला लगायतका चाहिँ त्यो त्यस्ता खालका दिदीबहिनीहरूलाई चाहिँ राज्यले भत्ता अन्य सुविधा होइन, पूर्ण जिम्मेवारी राज्यले लिने घाँस बाँस कपासको वातावरण बनाउँछौँ। सबै टुरा बालबालिकाहरूको चाहिँ यो एउटा चाहिँ बालगृह होइन, यो राज्यले नै त्यो नागरिकको चाहिँ पालन पोषण सम्पूर्ण कुराको जिम्मा लिनुपर्छ। हामीले ती खालका साना कुराहरूबाट सुरु गरेर यो देशलाई हामी चाहिँ समृद्ध निर्माण गर्छौँ। त्यसो गर्नको लागि हामी सबै खालका चाहिँ राजनीतिक विचार मिल्ने राजनीतिक दलहरूसँग समन्वय र सहकार्य गर्छौँ। सबै खालका धार्मिक सांस्कृतिक अधिकारका पक्षधरहरू, धर्मनिरपेक्षताका पक्षधरहरू, मानवाधिकारका पक्षधरहरूसँग हामी चाहिँ समन्वय र सहकार्य गर्दै हामी अगाडि बढ्छौँ। र सम्पूर्ण न्यायका पक्षधर, मानवाधिकारका पक्षधर, धर्मनिरपेक्षताका पक्षधर सबै मिडियाकर्मीहरूलाई, पत्रकार मित्रहरूलाई पनि साथ, सहयोग र सहकार्यको हामी हार्दिक अनुरोध गर्दै म धन्यवाद दिन चाहन्छु।
सर, एउटा कुरा मेरो यो पार्टीलाई क्रिस्चियन धार्मिक धर्मावलम्बीहरूको पार्टी भन्न हुन्छ कि हुन्न?
पहिला कुरो त यो पार्टी यो विशुद्ध एउटा राजनीतिक पार्टी हो, यो कुनै पनि धर्मावलम्बीको पार्टी हुँदैन। तर आस्थाको हिसाबले सोध्नुहुन्छ भने म क्रिस्चियन हो र हामी क्रिस्चियन हौँ, यहाँ धेरै क्रिस्चियनहरू छौँ र तर चाहिँ यो पार्टीमा सबै खालका धार्मिक समुदायका मान्छेहरू हुनुहुन्छ। यो पार्टी चाहिँ विचार हो, धर्म र विचार चाहिँ फरक चिज हो। धर्म भने आस्थासँग जोडिएको कुरा हो र विचार भने राजनीतिसँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि आस्था विभिन्न किसिमको हुनसक्छ। यो शुद्ध एउटा चाहिँ शुद्ध चाहिँ एउटा राजनीतिक पार्टी हो र यो पार्टीमा सबै खालका आस्था राख्ने, विचार राख्ने नागरिकहरूले यसका सदस्य लिन सक्छन्। त्यसले गर्दाखेरि यो कुनै पनि धार्मिक पार्टी होइन, यो राजनीतिक पार्टी हो, यो चाहिँ तपाईँको चाहिँ सामाजिक एकता पार्टी हो।
अध्यक्षजी, सर्वप्रथम तपाईँलाई बधाई छ, सामाजिक एकता पार्टी आज दल दर्ता गर्नुभयो विधिवत रूपमा निर्वाचन आयोगमा। आसन्न स्थानीय निर्वाचनको निम्ति अब तपाईँहरूको दल अगाडि कसरी बढ्छ, के छ तयारी?
पहिला कुरो त हामीले यो आज प्रमाणपत्र लियौँ, यो हप्ताभित्र नै हामीले निर्वाचन आयोगलाई हामी चुनावमा भाग लिन्छौँ भनेर चाहिँ हामी निवेदन दिन्छौँ र 77 जिल्लामा सक्रिय रूपले हामी भाग लिन्छौँ। हामी हाम्रो यतिखेरको अभियान भनेको चुनाव जित्ने हार्ने त्यो दोस्रो कुरा हो। यो पहिलो काम हाम्रो के हो भन्दा हामी यो राज्यको नागरिक हौँ, यो देशलाई, यो पार्टीलाई हामी सक्रिय रूपमा पूर्व मेचीदेखि महाकालीसम्म हामी चाहिँ भाग लिन्छौँ र सबै जिल्लामा रहेका हाम्रा चाहिँ पार्टीका चाहिँ पार्टीप्रति चाहिँ आस्था राख्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी सक्रिय बनाएर अगाडि बढ्छौँ।
यस पछाडि अरू दलहरू पनि यसमा ऐक्यबद्ध जनाउँदै आउँदैछन् भन्ने हामीले सुन्यौँ, के अरू पनि दलहरू पनि बढ्दैछन् डेमोक्रेटिक अलायन्समा?
पहिला कुरो धन्यवाद छ। यो डेमोक्रेटिक सोसियल एलायन्समा हामीले भोलि मात्रै पूर्व मेची महाकाली अभियानको यो प्रज्ञा भवनमा हामी घोषणा गर्दैछौँ। हामी पूर्व मेची महाकाली अभियान हामी चाहिँ सक्रिय रूपले चाहिँ हिँड्दैछौँ र त्यसो गर्नको लागि चाहिँ विभिन्न हामीसँग विचार मिल्ने, हामीसँग सिद्धान्त मिल्ने, राजनीतिक दलहरूसँग हाम्रो कुराकानी भइरहेको छ। को कति आउने के आउने भन्ने कुरो अहिले नै त्यस्तो खालको चाहिँ भइसकेको छैन, तर विचार उद्देश्य मिल्ने पार्टीहरूसँग हामी छलफल गरिरहेछौँ। म सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा निमन्त्रणा गर्न चाहन्छु। यो 10 गते मङ्गलबार चाहिँ, यही 10 गते मङ्गलबार कमलादी प्रज्ञा प्रतिष्ठानको सभा हलमा बृहत घोषणा सभा हुँदैछ यो सामाजिक एकता पार्टीको। त्यसमा तपाईँहरू सक्रिय रूपले चाहिँ भाग लिइदिएर सफल बनाउनको लागि यहाँहरू सबैलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। समय दिनको 11 बजे, यो आउँदो 10 गते मङ्गलबार। हस्, नमस्कार।
परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो टिमलाई। मेरो एउटै चाहना उद्देश्य भनेको देशलाई सुन्दर बनाउनु हो। सुन्दर नेपाल बनाउनको लागि सबैजनाको साथ चाहिन्छ। अनि यो अभियान चाहिँ वीरबहादुरको मात्रै होइन, यो सामाजिक एकता पार्टीको मात्रै होइन, सबैको हो। तर उहाँहरूले यो अठोट गर्नुभएको लागि धेरै धन्यवाद। र विशेष मेरो कर्तव्य भनेको अध्यक्षको दर्शनलाई, लक्ष्य र उद्देश्यलाई साथ दिनु हो। र सिबीज्यूको जुन उद्देश्य राखेर राजनीतिमा पार्टी हाँक्नको लागि अगाडि बढ्नुभएको छ, म जहाँसम्म हुन्छु, जहाँ हुन्छु, जसरी गर्छु, सबैजना मिलेर उहाँको लक्ष्यलाई, दर्शनलाई सहायता गर्नु हो। त्यसकारण आज यो पार्टी
तपाईँको आफ्नो अठोट चाहिँ के हो? तपाईँको आफ्नो अठोट के हो? तपाईँ पनि पार्टीको सहअध्यक्ष हो नि त, वरिष्ठ सहअध्यक्ष।
मेरो अठोट भनेको सहायता गर्नु, कुनै पनि व्यक्ति कहाँ पुग्नुपर्ने हो त्यहाँ पुर्याउनु, मेरो लक्ष्य नै त्यही हो। जहाँ जो जसलाई जहाँ पुग्नुपर्ने हो त्यहाँ पुर्याउनु। अब तपाईँलाई थाहा भइहाल्यो, सोधिहाल्नुभयो।
अनि तपाईँ कहाँ पुग्ने त?
एनसिएफ एनसिएस र महासङ्घ एकै ठाउँमा पुर्याउनको लागि हामी दुईजनाको राजनीतिक एजेन्डा मिल्यो। त्यसैले त्यहाँनिर चाहिँ एनसिएफ, एनसिएस र महासङ्घ त्यहाँ पुग्यो। अनि राजनीतिक एजेन्डा थियो जो चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदायको हक र अधिकारको लागि लडिराखेको थियो। त्यो चाहिँ राजनीतिक क्षेत्रबाट लड्नुपर्ने थियो। त्यो ठाउँलाई थाती राखेर हाम्रो सिबीज्यू बाहिर फिल्डमा आउनुभयो अनि मैले उहाँलाई सहायता गर्नु मेरो कर्तव्य हो। अनि मेरो कर्तव्य भनेको जसलाई जहाँ पुग्नुपर्छ पुर्याइदिनु हो। जसरी तपाईँले एडमन्ड हिलरी थाहा पाउनु भएको छ, एडमन्ड हिलरीले झन्डा गाड्नको लागि झन्डा लिएर गए, उसको साथमा एउटा नपढ्ने व्यक्तिले भारी बोकेर गए, तर ऊ दुवैजना सँगै पुगे। कसैलाई त्यहाँ पुर्याउनु भनेको सँगै पुग्नु हो। त्यसैले पुग्ने र पुर्याउने सँगै हुन्छ। म प्रत्यक्ष अप्रत्यक्ष रूपमा जहाँ भए तापनि मैले जसलाई जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउनु चाहिँ मेरो कर्तव्य हो।
एनसिएफ नेपालको कार्यकारी पदमा पनि यहाँ सचिव हुनुहुन्छ।
त्यसैले धन्यवाद।
तपाईँले यो सामाजिक एकता पार्टीमा तपाईँको आबद्धता देखिसके पछाडि, नाम पनि आइसकिसके पछाडि एउटा नैतिक प्रश्न आएको छ कि तपाईँले एनसिएफको सचिव पदबाट राजीनामा दिनु पर्यो भनेर आवाज उठिराखेको अवस्थामा चाहिँ तपाईँले आज भनिदिनु पर्यो, तपाईँले साँच्चै राजीनामा दिनुभएको हो कि तयारी गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
अब मैले माघ 13, मेरो माघ 13 गते नै मैले चाहिँ अब बिदा लिइसकेको एनसिएफबाट, होइन?
आज प्रश्न पारिदिनु पर्यो यहाँले।
त्यो चाहिँ धार्मिक संस्था हो। तर मेरो कार्यकारी समितिले अब स्वीकृति गर्छ कि गर्दैन त्यो चाहिँ उहाँहरूको कुरा हो। तर मैले मेरो तर्फबाट
अनि स्वीकृति गरेन भने के हुन्छ? तपाईँ के विथड्र गर्नुहुन्छ सामाजिक एकता पार्टीलाई के अरे पोजिसनबाट?
अब अघि नै अध्यक्षज्यूले भनिहाल्नुभयो, यो चाहिँ एउटा दर्शन र आस्था। त्यसैले मैले कसलाई हाँक्नुपर्ने हो त्यतिखेर भनौँला नि, होइन? तर म एउटा क्रिस्चियन भएको हैसियतले नेपालको क्रिस्चियन समुदायको लागि, मण्डलीको लागि कहिले पनि मैले आँच पुर्याउने छैन।
खोसिएका, हामीलाई दोस्रो दर्जाको नागरिक बनाइएका यी सबै अधिकारहरू फिर्ता गर्ने हो भने हामी एक ठाउँमा एक घरमा आएर माग गरौँ। यो हामीले खोज्नै पर्दैन, हाम्रो पोल्टामा ल्याएर उनीहरूले राखिदिनेछ। धन्यवाद।
मेरो नाम तुलसी श्रेष्ठ होइन, म पार्टीमा अहिले उपाध्यक्षको भूमिकामा छु।
भूमिकामा हुनुहुन्छ।
त्यसै गरी हाम्रो यो सामाजिक एकता पार्टी हामीले पहिल्यैदेखि पनि राजनीतिक ठाउँ ठाउँमा गर्दै बस्दै गर्दै आएको होइन। हामी राजनीतिक प्राणी हो, त्यसैले नै हामी राजनीति गर्न अब हामी के अरे समाजमा भइसकेपछि होइन राजनीति गर्ने भनेर उत्रेका छौँ। तर अहिलेसम्म गरेका राजनीति फोहोरी भयो होइन, यो खत्तम छ, राजनीति गर्नै हुन्न भन्ने कुरो जनमानसमा परिरहेको बेला फेरि हामी एउटा नयाँ पार्टी के अरे सामाजिक एकता भनेर उदाइराखेका छौँ होइन। एकता पार्टीको आज विधिवत रूपले प्रमाणपत्र पनि लिइसक्नुभयो, हाम्रो अध्यक्षज्यूले समाइसक्नुभयो। अब हामी यो सामाजिक नामै सामाजिक एकता भनेपछि समाजमा रहेर हामी अनेकतालाई एकता बनाएर एक ठाउँमा ल्याएर हामी त्यही परिणाममा हामी योभन्दा अगाडि नै हामीले एनसिएस एनसिएफ लगायतका हाम्रा के अरे महासङ्घलाई तिनवटा हाम्रो के अरे क्रिस्चियन समुदायको सङ्घ संस्थालाई पनि हामीले एक ठाउँमा बनाएर हामी त्यहाँबाट फेरि यता अब दल अब राजनीतिकमा पनि एकता गर्दै, सामाजिक एकता गर्दै, हामीले सहकार्य गर्दै देश निर्माणतिर लाग्ने भनेर हामी लागि परेका छौँ।
अब एपी-जेपीसँगको तपाईँहरूको एकता हुन्छ त्यसो भए?
होइन, त्यो हामी हाम्रो तर्फबाट खुला छ, हामी लाग्ने नै गर्ने नै भनेर उहाँ के अरे एपी र जेपीलाई पहिल्यैदेखि म त्यहाँ एपीमा हुँदैदेखिको एकता गर्ने भनेर मैले धेरै लागेको, एकता गर्न नि खोजेको, गराउन खोजेको होइन।
बाटो खुल्यो? तपाईँ त एपीमा पनि रहनुभयो, जेपीमा पनि एपी छोडेर फेरि एपी आमूल परिवर्तन मसिया पार्टी छोडेर फेरि जनजागरण पार्टीमा जानुभयो, फेरि अर्को
होइन एपीमा सुन्नुहोस्, एपी पार्टीमा हुँदाखेरि
तपाईँले अब सामाजिक एकतामा हुनुहुन्छ, अब पछि के कुनै पार्टी जानुहुन्छ कि के
अवसर पाउनु बित्तिकै तपाईँ सामाजिक एकता पार्टीमा आउनुभयो,
होइन
हो?
तर यस पछाडि पनि अर्को पार्टीमा जानुहुन्छ कि फेरि?
म अब अर्को पार्टीमा जाने त्यो छैन। हामीले जस्तो छ नि म ऊ के अरे एपी मसिया पार्टीमा हुँदाखेरि उपसचिवमा त्यहाँ सुन्नुहोस्, होइन पार्टी म कुनै पार्टीमा पनि जान्न अब यहाँबाट छोडेर के त यो लास्ट इन्डिङ हो, यो सामाजिक पार्टी अन्तिम हो।
पार्टीप्रतिको तपाईँको प्रतिबद्धता व्यक्त गरिदिनु पऱ्यो आज। तपाईँ जानुहुन्छ कि जानुहुन्न अर्को पार्टीमा? साँच्चै हो?
तर के भन्छन् त्यसमा मसिया पार्टीमा हुँदाखेरि मैले एकता गर्न खोजेको हाम्रो अध्यक्ष भरत गिरी दाईलाई धेरैपल्ट उहाँलाई के अरे एक नम्बरको अध्यक्ष दिएर बिपी खनाल चाहिँ के अरे जनजागरण पार्टीमा एकता गर्न खोज्दाखेरि उहाँ चाहिँ के त पछि एक दुईजनाको के भागबन्डा मिलेन भनेर उहाँ बाहिरिनु भयो। अनि उहाँ एकता गर्न नचाहने देखेपछि म त्यसमा चाहिँ यो रहिरहेर काम छैन, हामी एकता गरेर हिँड्नुपर्छ, एकतामा बल छ, शक्ति छ, त्यो शक्तिले के गर्छ त परिवर्तन ल्याउँछ भनेर हिँडेको मान्छे म। त्यस कारणले मैले फेरि अनि जनजागरण पार्टीलाई पनि मैले ल एकता गर्नु पऱ्यो, गरौँ बसौँ भनेको, त्यहाँ पनि हामी सामूहिक नेतृत्व त भने अब कागजमा नि लेख्या होलान्, तर गराइमा चाहिँ फरक देखियो। त्यस कारणले अनि त्यो जनजागरण पार्टीलाई पनि साथ दिइरहन अझै पनि हामी ढोका खुल्ला छ र हामी एकता गरेर म कटिबद्ध छु, लागिरहेको छु।
एकताको निम्ति अझै पनि होइन,
अध्यक्षज्यूलाई, वरिष्ठ उपाध्यक्षज्यूहरूलाई, हाम्रो पदाधिकारीहरूलाई एकतै गरेर जानुपर्छ भन्ने मेरो भनाइ हो।
बधाई छ। धन्यवाद। तपाईँलाई बधाई छ।
हस्, हुन्छ त।
यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार।
तपाईँ पार्टीको त्यो पोजिसन
म चाहिँ सामाजिक एकता पार्टीको उपाध्यक्ष हुँ र आज यहाँहरू पत्रकारज्यूहरू अनि यहाँहरू सबैजनाहरू आइदिनु भयो, हाम्रो पार्टीको एउटा हाइट बढाइदिनु भयो, यहाँहरूलाई एकदमै धन्यवाद। र हामी खुसी छौँ कि अब हामी चाहिँ अब उत्रेर अब हामी सेवा गर्नेछौँ, देशको सेवा गर्नेछौँ। पहिला हामी एउटा समुदाय होइन, हाम्रो एउटा क्रिस्चियनको हक हितको लागि हामीले धेरै महासङ्घमा रहेर होइन धेरै माग गऱ्यौँ, तर हाम्रो माग पुरा नभएको कारणले गर्दाखेरि आज हामी चाहिँ पार्टी दर्ता गरिकन अगाडि बढ्न पर्यो। अनि यो चाहिँ एकदमै अब खुसीको कुरा भन्नु पर्यो।
अब तपाईँहरू शक्तिशाली बन्नुहुनेछ होइन, आफ्नो अधिकार सुनिश्चित गर्नको निम्ति।
अब हामी एकदमै अब लागि पर्नेछौँ। हजुर हजुर हजुर। अब हामी सबै धर्मावलम्बीहरू, सबै जातिहरूको लागि पनि हामी आवाज उठाउनेछौँ।
धन्यवाद, बधाई छ तपाईँहरूलाई।
हजुर हुन्छ, यहाँहरू सबैलाई पनि धन्यवाद। हस् हस्।